कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
ओहो, भन्नु पर्दैन, एकदम मन छोयो मन। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
टङ्क बाबुलाई बिर्सिन हुँदैन है, भगवान पाएको उसले, भगवान पाएको यो निस्वार्थ भावना छ क्या टङ्क बाबु।
हजुर, सम्पूर्ण दर्शकलाई स्वागत गर्ने दर्शक यतिखेर हामी जस्तो अब कुरा पनि आउँछ नि, जस्तो फिल्मले कति कमायो होला भन्ने पनि आउँछ नि, के यसको डाटा चाहिँ कस्तो पाउनु भएको छ?
कमाइको लागि हाम्रो
राम सरले रुवाउनु भएको छ।
कति रोएको हामी, यो हिरो हो भाइ खसे।
राम सरले रुवाउनु भएको छ।
कति रोएको हामी।
देखाउन चाहन्छु बबिन मलको दृश्य। एकछिन ल, एकछिन ल।
त्यो दर्शकहरू साक्षात्कार गरिरहँदा कस्तो लाग्दो रहेछ सर?
धेरै खुसी लागिरहेको छ। यहाँ पनि आज पनि अनएक्सपेक्टेड भइदियो होइन, यति धेरैजनाले माया गरिदिनु भयो, धेरै खुसी लागिरहेको छ।
राम सरको क्रेज यति धेरै तहल्का पिटिरहेको छ नि, राम सरको क्रेजले के गरिदिनु भयो फिल्ममा यस्तो धेरै राम सर राम सर आउनलाई चाहिँ?
अब उहाँ दर्शकहरूलाई थाहा होला होइन, जस उहाँहरूलाई मन पर्यो होला, मैले गरेको क्यारेक्टर, मैले गरेको एक्टिङ मन परेर नै यति धेरै माया गरिदिनु भएको होला सर।
कहिले सोच्नु भएको थियो यतिका दर्शकहरू साक्षात्कार गर्न पाइन्छ, सँगसँगै फोटो खिच्न पाइन्छ भन्ने कहिले सोच्नु भएको थियो?
थिएन नि, यति धेरै एक्सपेक्ट गरेको थिएन। बिग मुभीमा म फर्स्ट डेब्यू फिल्मबाटै यति धेरै मान्छेहरू चाहिँ मन पराइदिनुहुन्छ, यति धेरै दर्शकहरूले माया गरिदिनुहुन्छ भन्ने आश चाहिँ गरेको थिएन, तर यति धेरै माया र सपोर्ट देखेर चाहिँ एकदम धेरै खुसी लागिरहेको छ।
पक्कै पनि तपाईँको यो स्टारडम, यो क्रेज देख्दाखेरि चाहिँ पहिलो चलचित्र होइन, सदाबहार गरिरहनु भएको चलचित्र, super hit super duper hit दिइरहनु भएको चलचित्रको जस्तो यो स्टारडम छ क्या, यो क्रेज देखिन्छ क्या। सुपरस्टार बन्न लाग्नु भएको अब बल्ल आएर हो।
अब सुपरस्टार आफूले बन्ने होइन, दर्शकले बनाउने हो, उहाँहरूको मायाले बनाउने हो। अब उहाँहरूले माया गर्नुभयो भने बन्ने होला होइन।
कतिको यो गर्दै गर्दाखेरि आज चौथो दिनमा आए।
एकदमै खुसी लागिरहेको छ, एकदमै यति धेरै यो दर्शकहरूको माया पाउँदा एकदमै एकदमै आभारी छु।
यस्तो खालको चित्रले चाहिँ नि, चित्रणले फिल्मले चाहिँ साह्रै राम्रो हाम्रो नेपाली समाजलाई एउटा नयाँ रूपमा प्रस्तुत गर्छ कि भन्ने मलाई एकदम विश्वास लागेको छ।
फर्स्ट उहाँको अभिनय पनि एकदम एकदम बबाल छ ल।
हजुर, कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
ओहो, भन्नु पर्दैन, एकदम मन छोयो मन।
है? जस्तै अब अशोक दर्जीलाई सायद हामी सबैजनाले सोसियल मिडियामा देखेको कलाकार होइन, आज स्टारको रूपमा देख्नुभयो कि भएन?
मन बिनाको धेरै खुसी लाग्यो, धेरै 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 खुसी, भन्नै सकिँदैन क्या, मैले बयान गर्नै सकिनँ क्या। एकदम।
मन बिनाको धन गाइदिउँ न त अलिकति।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, भन् मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Thank you, thank you.
धन्यवाद। मन मन मन
कस्तो लाग्यो?
एकदम राम्रो।
अलि यता यता आउनु न। कस्तो लाग्यो तपाईँलाई चलचित्र? कस्तो लाग्यो तपाईँलाई चलचित्र? कस्तो लाग्यो?
राम्रै लाग्यो, राम्रो ठिक छ।
एकदम राम्रो छ,
नेपाली परिप्रेक्ष्यमा अलिक ठिक छ, त्यसमा अझै सङ्घर्षको कथाहरू अझै थप्न पाएको भए जो व्यक्ति
अझ मजा आउँथ्यो।
राम्रो छ,
अझै मजा आउँथ्यो। तर के हो भने नेपाली फिल्ममा यो उच्च कोटिको जुन बनाउनु भएको छ हाम्रो टङ्कजीलाई धेरै धन्यवाद।
त्यसको लागि धेरै धन्यवाद, धेरै धन्यवाद।
र टङ्कजीले जुन एउटा नोबल कजको लागि चाहिँ एउटा भाइलाई चाहिँ जुन यो लेभलमा पुर्याउनु भएको त्यसलाई टङ्कजीलाई पनि मुरी मुरी धन्यवाद।
मैले यो भन्छु, अशोकले टङ्क बाबुलाई बिर्सिन हुँदैन है।
Thank you, thank you,
भगवान पाएको उसले, भगवान पाएको यो निस्वार्थ भावना छ कि टङ्क बाबु। ल मेरो भन्नु यति नै हो।
thank you, thank you. दाइ यता यतापट्टि बस्नु न, यतापट्टि टङ्क दाइ, यतापट्टि यतापट्टि यतापट्टि। सबैजना यतै फोटो खिच्न बस्नुहुन्छ कि फेरि? कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम दामी।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो मुभी? राम्रो लाग्यो। कस्तो लाग्यो मुभी? राम्रो लाग्यो। कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो तपाईँलाई?
एकदम बबाल छ।
एकदम बबाल छ, बबाल। एकदम राम्रो छ, एकदम राम्रो छ,
मन हुनु पर्यो कि मन धन भएर के हुने, मन हुनुपर्ने रहेछ कि फिल्ममा चाहिँ।
एकदम राम्रो छ। सबैजना आइदिनु होला, सानो भाइलाई धेरै सपोर्ट गरिदिनु होला। फेरि पनि
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो ल।
राम्रो लाग्यो।
हजुर।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? एकदम राम्रो छ। कस्तो लाग्यो? एकदम कस्तो लाग्यो?
राम्रो छ, सोचेको भन्दा नि झन् धेरै राम्रो।
कस्तो लाग्यो तपाईँलाई फिल्म? कस्तो लाग्यो बाबुलाई?
तपाईँले त पाँचचोटि पो खिचेको, त्यसरी त हुँदैन। तपाईँले पाँचचोटि भयो, एकचोटि अरूलाई चान्स दिनु त। कहाँ त्यसरी हुन्छ? हल्दै खिचिरहनु भएको छ तपाईँ, पाँचचोटि भयो। उहाँ बाबु तपाईँ त खिच्नु न आउनु। ल अलिकति खिच्नु, हेरेर म हटाइदिन्छु। सास फेर्नु दिने, बिस्तारै खिच्नु। सानो मान्छे हो, बिस्तारै खिच्नु, सास फेर्नु दिने नि।
भएको अरे उहाँहरूले अशोक दर्जीलाई भेट्छु भनेर होइन। अहिले यता तपाईँहरूलाई अर्को भिडियो देखाउने चाहन्छु। सानो बच्चादेखि बुढा बुढीसम्मदेखि यङ जेनेरेसनसम्मको समालेर लिएर जानु परेको छ, किनभने
अशोक।
असाध्यै राम्रो सिनेमा बनेको छ। यहाँलाई मुरी मुरी धन्यवाद छ।
हजुरलाई चाहिँ
धेरै मान्छे सिनेमा बनाइदिनु।
म आमा हो 65 वर्षको।
मलाई आशीर्वाद दिनु आमाले।
म ओम शान्ति हो।
दिनुभएको छ
हजुरलाई मान्नुपर्छ।
कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो छ, राम्रो रमाइलो
हजुर कस्तो लाग्यो? हो अशोकलाई सबले माया गरिराख्नु भएको छ सम्पूर्ण दर्शकहरूले।
हजुर, सम्पूर्ण दर्शकलाई स्वागत गर्ने दर्शक पनि यतिखेर हामी मनबिनाको धनको हल रिभ्यूमा आइरहेका छौँ। यहाँ
बढेको छ फिल्मले राम्रो व्यापार गर्छ र राम सर उतापट्टि हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ। राम सरको कस्तो लाग्यो काम? राम सरको
यतिखेर
र नव अभिनेता हुनुहुन्छ, उहाँलाई पहिलो फिल्मबाट यति धेरै दर्शकले रुचाउनु भएको छ।
नव अभिनेता राम सरको रूपमा प्रस्तुत हुनुभएको छ नेपाली सिने जगतमा। तर उहाँ नयाँ भन्दा पनि कामले गर्दा यस्तो लाग्छ, उहाँ नयाँ हुनुहुन्न, उहाँ निकै पुरानो निकै अनुभवी कलाकार जस्तो लाग्छ। यतिखेर राम सरको क्रेज लगभग लगभग अशोक दर्जीको क्रेज र राम सरको क्रेज उस्तै उस्तै देखिएको छ। राम सरलाई के भन्न चाहनुहुन्छ? एकदम राम सरलाई I love भनिदिनुहोस् न त। ओके आमा, कस्तो लाग्यो हजुरलाई राम सरको क्रेज? ल भनिदिनुहोस्।
ल कस्तो लाग्यो भनिदिनु त।
होइन, राम्रो बोल्नु छ, एकदम राम्रो बोल्नु छ।
यता फोटो खिचौँ न,
अशोक यता फर्के त।
यता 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 अशोकसँग फोटो खिचौँ। यस्तो उमेरको आमाहरू पनि अशोक दर्जीलाई सपोर्ट गर्न आइरहनु दृश्य देखिएको छ। दर्शक हामी देखाउन चाहन्छौँ बबी मलको दृश्य। एकछिन ल, एकछिन ल,
यो दर्शकहरू साक्षात्कार गरिरहँदा कस्तो लाग्दो रहेछ सर?
धेरै खुसी लागिरहेको छ। यहाँ पनि आज पनि अनएक्सपेक्टेड भइदियो होइन, यति धेरैजनाले माया गरिदिनु भयो, धेरै खुसी लागिरहेको छ।
राम सरको क्रेज यति धेरै तहल्का पिटिरहेको छ नि राम सरको क्रेजले के गरिदिनु भयो फिल्ममा यस्तो धेरै राम सर राम सर आउनलाई चाहिँ?
अब उहाँ दर्शकहरूलाई थाहा होला होइन, जस उहाँहरूलाई मन पऱ्यो होला, मैले गरेको क्यारेक्टर, मैले गरेको एक्टिङ मन परेर नै यति धेरै माया गरिदिनु भएको होला सायद।
कहिले सोच्नु भएको थियो यतिका दर्शकहरू साक्षात्कार गर्न पाइन्छ, सँगसँगै फोटो खिच्न पाइन्छ भन्ने कहिले सोच्नु भएको थियो?
थिएन नि, यति धेरै एक्सपेक्ट गरेको थिएन। बिग मुभीमा म फर्स्ट डेब्यू फिल्मबाटै यति धेरै मान्छेहरूले चाहिँ मन पराइदिनुहुन्छ, यति धेरै दर्शकहरूले माया गरिदिनुहुन्छ भन्ने आश चाहिँ गरेको थिएन, तर यति धेरै माया र सपोर्ट देखेर चाहिँ एकदम धेरै खुसी लागिरहेको छ।
पक्कै पनि तपाईँको यो स्टारडम यो क्रेज देख्दाखेरि चाहिँ पहिलो चलचित्र होइन, सदाबहार गरिरहनु भएको चलचित्र, super hit super duper hit दिइरहनु भएको चलचित्रको जस्तो यो स्टारडम छ क्या, यो क्रेज देखिन्छ क्या। सुपरस्टार बन्न लाग्नु भएको अब बल्ल आएर हो।
अब सुपरस्टार आफूले बन्ने होइन, दर्शकले बनाउने हो, उहाँहरूको मायाले बनाउने हो। अब उहाँहरूले माया गर्नुभयो भने बन्ने होला होइन।
कतिको यो गर्दै गर्दाखेरि आज चौथो पाँचौँ चौथो दिनमा चौथो पाँचौँ दिनमा आइपुग्दै गर्दाखेरि तपाईँलाई आउने रेस्पोन्स त पक्कै पनि राम्रो छँदैछ नि। यद्यपि फिल्ममा अफरहरू चाहिँ कतिको आइरहेको छ?
अहिले अफरहरूको बारे चाहिँ कुरा नगरौँ, भर्खर फिल्म चलेको 3-4 दिन हुँदैछ होइन। अब अवश्य दर्शकहरूले सबैले मन पराइदिनु भयो भने त अफर आउला नै बिस्तारै।
हस् हस्, thank you so much.
हस्, thank you.
Okay, हजुरलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो,
सँगै राम सर हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ?
एकदम खुसी छु सरलाई भेटेर।
यतिको सर हुनु पाउनु भएको थिएन आफ्नो स्कुल कलेजमा?
हजुर
यतिको राम सर जस्तो सर पाउनु भएको थिएन स्कुल कलेजमा?
पाएको थियो, सबैजना राम्रो हुनुहुन्थ्यो।
ए सरी, यता ए ओके, यतिखेर मन बिनाको त। ओके आमा, हजुरलाई कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
राम्रो छ, लास्टमा रोएर आएको
रुनुभयो है? के कुराले रुनुभयो आमा?
यो हिरो हो भाइ खस्यो।
राम सरले रुवाउनु भयो।
कति रोएको हामी। पहिला गीत गाए बेलामा रमाइलो, पछि ल रुनु मन लाग्यो, रोएर आयो है।
कतिजना आउनु भएको छ अरे आमाहरू?
9जना, हामी 9जना आएको,
9जनाको।
नौजना हेर्नुभएको ए।
फेरि आउँछ है, रमाइलो छ।
हस् ल, फेरि हस्, thank you.
Ram सरका स्टुडेन्टहरू फोटो खिच्न व्यस्त हुनुहुन्छ यतिखेर। राम सरको स्टुडेन्ट मात्र होइन, राम सरको स्टुडेन्टको आमा मम्मी सबैजना चाहिँ नि राम सरको फ्यान हुनुभएको छ।
अलिक अर्कै तरिकाले कति धेरै राम्रो लाग्यो,
धेरै राम्रो लाग्यो, धेरै राम्रो छ।
कति लाग्यो?
हजुर
अब फेरि अर्कोचोटि हेर्न आउनु मन छ कि फेरि कोहीसँग आउने मन छ कि छैन? आर्टिस्ट बाबा अथवा
नेक्स्ट टाइम साथी भयो भने आउँछु। हजुर।
रुँदै पनि हुनुहुन्थ्यो उहाँ है, मैले हेरिरहेको
तपाईँले देख्नुभयो?
देखिरहेको थिएँ, बचिरहेको।
ओके, यो माया पाउँदै गर्दा, यो माया साक्षात्कार गर्दै गर्दा कस्तो लागिरहेछ म्याम?
एकदमै खुसी लागिरहेको छ, एकदमै यति धेरै यो दर्शकहरूको माया पाउँदा एकदमै एकदमै आभारी छु। सबैजनाले माया गरिदिनु होला। सबैजनाले के भन्दै हुनुहुन्छ, अहिले त हेरेँ फेरि आउँछु साथीहरूसँग बच्चाहरू लिएर। यो सुन्दा यो हेर्दा एकदमै खुसी लागिरहेको छ।
यो सोच्नु भएको थियो जस्तो सुरुमा लगानी गर्दै गर्दाखेरि अथवा यो फिल्म बनाउँछु भन्दै गर्दाखेरि यतिको खालको दर्शकहरू आउनुहुन्छ, यसरी माया गर्नुहुन्छ भन्ने चाहिँ कतिको सोच्नु भएको थियो?
सोच्न त सोचेको थियौँ, तर यति धेरै माया पाउँछौँ भनेर चाहिँ सोचेको थिएनौँ। बिचमा क्लेस भइसकेको थियौँ हामीहरूले, अब जुन समस्या आएको थियो अहिले बिस्तारै त्यो समस्या पनि समाधान भइरहेछ र दर्शकहरूले टिकट नपाएर घर फर्किँदाको पीडा चाहिँ छँदै नै छ। सबैजनालाई एकदमै हात जोडेर अनुरोध गर्दैछु, सबैजना एकचोटि आफ्नो बालबालिका, आफ्नो बच्चा, आफ्नो स्टुडेन्टहरूले आइदिन्छ हलसम्म, आएर हेरेर यसको प्रतिक्रिया पनि जनाइदिन्छ, राम्रो र नराम्रो हामी दुइटै सुन्न तयार छौँ।
यो सम्झिँदै गर्दाखेरि अथवा यो फिल्म बनाउँदै गर्दा र हेर्दै गर्दाखेरि चाहिँ बाल्यकालको मोमेन्टहरू चाहिँ कतिको याद गराउँछ?
ओहो, त्यही मुमेन्टहरू त सम्झेर हाम्रो जब डाइरेक्टर साहबले एकचोटि छातीमा हात राखेर हेर्नुहोस् त, तपाईँले आफ्नो गुरुजीलाई टिचरलाई केही गर्नुभयो भन्दाखेरि साँच्ची नै केही गरेको थिएन, नगर्दाखेरि त्यो क्षणले मलाई छोएको थियो र साँच्ची नै त्यस्तो भइरहेकै छ।
अब यतिखेर आएर जस्तो त्यो लाग्यो होला नि त, के गरेको छैन, के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ
लागिरहेछ त, हामीले सोचिरहेका छौँ, अब गर्छौँ नै। म पनि आफ्नो छोरी पढेको ठाउँमा र हाम्रो ठाउँहरूमा हामी गर्छौँ नै, त्यस्तो गर्नेवाला छौँ र कोष खडा गरिसकेका छौँ। अब फिल्मबाट थाहा भइहाल्यो। हजुर, त्यही नै हो। सबैजनाले माया गरिदिनु होला एकदमै एकदमै।
जस्तो अब कुरा पनि आउँछ नि, जस्तो फिल्मले कति कमायो होला भन्ने पनि आउँछ नि, के यसको डाटा चाहिँ कस्तो पाउनु भएको छ?
कमाइको लागि हाम्रो अब यो पहिला त दर्शकहरूको माया पाइहाल्यौँ, अब होला नि, राम्रै होला नि, माता रानीको आशीर्वाद पक्कै पनि पाइन्छ र दर्शकहरूको माया पाइसक्यौँ। अब चाहिँ केही होला, केही गर्छौँ, नेक्स्ट फिल्मको लागि तयारी पनि त गर्नु छ नि।
Thank you, thank you so much.
Thank you.
पैसा हातमा पर्दाखेरि बिच्किन्छन्, तर त्यो अवस्थालाई पनि अब आउने जुन बच्चामा पनि त एउटा कुशलता हुन्छ, त्यस्ता खालका बच्चाहरूलाई पनि के भयो भन्दा अझ स्कुलका बच्चाहरूलाई ल्याएर देखाउँदाखेरि अझ सान्दर्भिक हुन्छ कि जस्तो शिक्षकहरूलाई त भयो नै। यसले चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि एउटा कोष निर्माण शिक्षकहरूको लागि, जस्तो कर्मचारीहरूको लागि चाहिँ हस्पिटल पनि बनेको छ, तर शिक्षकहरूको लागि चाहिँ अहिलेसम्म केही पनि भएको छैन वास्तवमै भन्ने हो भने। र जसले चाहिँ नि बच्चादेखि लिएर जुन पछि गएर चाहिँ राजनीतिज्ञ बनाउने पनि त्यो शिक्षकहरूले नै हो। त्यही भएर उहाँहरूको स्वास्थ्यहरूको लागि चाहिँ नि एउटा यस्तै कार्यक्रमहरूबाट सन्देश पुगोस् भन्ने हामीलाई लागेको छ। र बच्चा बच्चीहरूलाई पनि ए होइन है, हामीले किन उनीहरूको बुद्धि त त्यही उमेरकै बुद्धि हुन्छ नि त, उसको विकास भइसकेको हुँदैन, तर बिस्तारै अब यसले गर्दा उनीहरूलाई पनि के हुन्छ भन्दाखेरि हामीले चाहिँ नि अहिले अलिकति पैसा हातमा भयो भन्दैमा हुँदो रहेनछ, पढ्नु त्यसलाई पनि हामीले समय दिनुपर्छ, नदिने होइन, किन बच्चैमा दिँदाखेरिको र पछि सिकाउँदाको फरक पर्छ, त्यसलाई पनि सिक्दै जानुपर्छ र स्टेडियममा कार्यक्रमहरू पनि गर्दै जानुपर्छ। र त्यो साथसाथै त्यसैसँग सकेसम्म त्यसैसँग किन जे प्रतिभा छ त्यसैसँग रिलेटेड कुराहरू नै उसले चाहिँ नि, किनभने त्यो कुरा जानेको मान्छेलाई शिक्षण उसलाई चाहिँ नि गायन क्षेत्रमा जानेको छ भने हामीले उसलाई चाहिँ नि गएर अब भनौँ न नेपाली पढाउन सिकाउने, ऊ पढाउन भए त भएन, उसलाई चाहिँ सङ्गीततिरकै विधातिर लगेर सानैदेखि गर्न सक्यो भने राम्रो हुन्छ जस्तो मलाई लागिरहेको।
ओभरअलमा फिल्म राम्रो रहेछ।
एकदम राम्रो छ, एकदम साह्रै राम्रो छ।
एउटा कोष भनेको राखेको छ, एकदम राम्रो लाग्यो। अब हरेक स्कुलमा चाहिँ यस्तो कोष राख्यो भने राम्रो हुन्छ, किनभने अहिले हाम्रो चाहिँ बोर्डिङ स्कुलमा यस्तो कोष केही छैन। जति काम गर्यो त्यति खायो गयो सक्यो होइन। यस्तो अब बोर्डिङ स्कुलमा त्यस्तो छैन होइन। जति पढ्यो छ त्यति काम गर्यो, चाहियो भने निकाल्छ, त्यति हो होइन। त्यस कारण चाहिँ यस्तो कोष चाहिँ हरेक चाहिँ सरकारी विद्यालय प्राइभेट विद्यालयमा यस्तो कोष खडा गर्यो भने टिचरहरूलाई राम्रो हुन्छ भने मलाई चाहिँ पक्का लागेको छ।
पक्कै पनि, पक्कै पनि। ओके सरले मनबिनाको धन हेरिरहनु भएको सर, कस्तो लाग्यो हजुरलाई फिल्म?
ल, मलाई सर्वप्रथम त मलाई फिल्म साह्रै राम्रो लाग्यो।
र नेपालको एकदमै जुन चित्रण गर्नुपर्ने कुराहरू छन् यथार्थ चित्रण गरिएको छ। यसको लागि म मेरो तर्फबाट कृतज्ञता जाहेर गर्दछु होइन। म पनि एउटा त्रिभुवन युनिभर्सिटीको प्रोफेसर हुँ, त्यस कारणले पनि र शिक्षकको मात्रै चित्रण गरिएको रहन्छ, अन्य विधाहरूलाई पनि छोएको छ। साथै हाम्रो निता ढुङ्गानाजीले खेल्नुभएको पनि साह्रै राम्रो लाग्यो। उहाँको चाहिँ नि कलाकारिताबाट पनि म एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु उहाँलाई पनि। र यस्तो खालको निर्माण गरिएमा यस्तो खालको चित्रले चाहिँ नि चित्रणले फिल्मले चाहिँ साह्रै राम्रो हाम्रो नेपाली समाजलाई एउटा नयाँ रूपमा प्रस्तुत गर्छ कि भन्ने मलाई एकदम विश्वास लागेको छ है।
यो जस्तो आफै पनि कलेज स्कुलमा आबद्ध हुनुभएको कारणले गर्दाखेरि यो आफ्नो बाल्यकालतिर चाहिँ कतिको महसुस गर्नुभयो अथवा कतिको फिल गर्नुभयो यो कुराहरूले?
म बाल्यकालमा पढ्दाखेरिको अवस्था भनेको साह्रै नै अब त्यो बेलामा त्यति राम्रो त थिएन, तरै पनि अब आफ्नो जस्तो किसिमको आर्थिक हैसियत हो त्यही किसिमबाट पढ्दै गएँ होइन। तर शिक्षकलाई पढ्न गएका अहिलेका जति पनि असुविधाहरू छन्, कति कति राम्रो चित्रण गर्नुभएको छ, यो देखाउनु नै एकदमै राम्रो हो। म त्यसैको लागि चाहिँ नि तपाईँहरूलाई अब यहाँ रिक्वेस्ट गरे अनुसार म आफ्नो चाहिँ नि अब धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस् हस्, thank you so much, thank you so much. आमा पनि थोरै बोलिदिनुहोस् न त,
केही कुराले धेरै
तै पनि राखिदिनुहोस् न त, कस्तो लाग्यो अशोक दर्जीको शुभकामना?
होइन, मेन होइन अशोक भाइको जुन स्टारडमले बच्चाहरूलाई स्टारडमले गर्दाखेरि फेरि गलत उसमा जान्छ, किनभने उनीहरू त बच्चै छन् होइन।
फिल्मको क्यारेक्टरलाई गाली गर्न पाइयो। ताली बजाउनु भयो तपाईँलाई एक झापड हान्दाखेरि थाहा छ?
एकदम राम्रो छ, खुसी लाग्यो।
एक झापड हानेको सबले ताली बजाएर हेर्नु। तपाईँको रोल एकदम राम्रो छ हजुर, एकदमै एकदमै राम्रो छ। त्यो पहेँलो लाएर हिँड्नु पऱ्यो कि